अब अरू हान्नु भने छैन केटा, गोलै हान्ने तेरो। अब
यत्रो दबाई दाइ
3 दिन भयो ज्वरो आएको। मरे मरे मरे। आमामामा। हेलो गाइस, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। आज चाहिँ म हैन एकदम बिहान बिहानै बिहानको 6 बजी हाम्रो भाइहरू यहाँनिर टक्क ट्रेनिङमा आउँछ अनि म पनि यसो हेर्नु आएको। अनि म चाहिँ आजको मेरो माथि मासतिरको यात्रा छ नि, त्यसैले एउटा भाइ लगेर जाउँ भनेर चाहिँ आएको होइन। भिडियो कस्तो लाग्छ हेर्नु होला, फुल भिडियो हेरेर मनोरञ्जन लिनु होला। अनि म चाहिँ अहिले ग्राउन्डमा छु, भाइहरू यसरी। मेरो भाइ यो चाहिँ सुमन बस्नेत, सुमन बस्नेत, आमा, सुमन बस्नेत हो होइन, एकदम मेहनती भाइ हो, मेहनती भाइ, यो चाहिँ राम्रो खेल्छ होइन गाइस होइन। अब टक्कसँगले भिडियोलाई चाहिँ हेर्नु होला, मनोरञ्जन लिनु होला। अनि हेर्नु हाम्रो गाइस, यहाँ त हिउँ पर्छ क्या एकदम, यो खै यहाँ चाहिँ एकदम जाडो हुन्छ र हिउँ पो पर्छ हौ गाइस। वाह, भर्खर घाम लाग्दैछ गाइस। भ्लगसँग म चाहिँ अब मासतिरको यात्रा सुरु भयो, हेर्नु होला, मनोरञ्जन एकदम रमाइलो होइन गाउँले भ्लग। ओ टक्क हामी चाहिँ जाँदैछौँ
लाग्दैको हामी हाइवेतिर।
हाइवेतिर लागेको चट्ट। यो चाहिँ हाम्रो गाउँको बाटो पिच हुँदैछ अब चाँडै। यो गाइस हामी चाहिँ हाइवे छिरियो अब टक्क राजमार्ग। यो चाहिँ राजमार्ग बाटो है गाइस, पूर्व पश्चिम काठमाडौँ यताबाट पूर्वदेखि पश्चिम महाराजगञ्ज, यता काकरभिट्टादेखि लिएर हामी चाहिँ अहिले काकरभिट्टातिरबाट काठमाडौँतिर जाँदैछौँ, पश्चिमतिर जाँदैछौँ होइन। तर हाम्रो यात्रा चाहिँ अब यहाँदेखि टक्क खोर्सानीसम्म मात्रै हुन्छ। खोर्सानीदेखि हामी चाहिँ फेरि मासतिर लाग्छौँ, जङ्गलतिर गाइज।
होइन, यहाँ के हो यस्तो
खै के हो गुम्बा होला अब के भन, आम्मामा साइकल त उपर छ त हौ होइन, बाइकको चक्का हालेको छ त। जुन हेरी तिमीलाई हेरौला। ड्राइभर गाउँले भ्लग, बाइक राइडर गाउँले भ्लग। हामी गाउँले भ्लग र भुटुन भ्लग चाहिँ हामी एकदम साथमै हुन्छौँ सधैँ होइन। अब हामी दाजुभाइ एकदम छोड्दिनौँ। बाँदरको बच्चा टक्क कुदी हिँड्दो रहेछ। भाइरल फुल फुल्ने ठाउँमा चाहिँ टक्क गाई अहिले चाहिँ यस्तो भइसकेछ। अहिले चाहिँ पुरै बाटो बन्दैछ र एकदम तनाव छ। एक वर्ष भयो होला वेतना नआएको, सुरुमा आएको त
डुवर्सको सबैभन्दा पपुलर ठाउँ।
हाम्रो बेलबारी बस एकदम। ओए हामी चाहिँ अब जङ्गलतिर छिरियो, खोर्सानीबाट मासतिर टक्क केराबारीतिर जाँदैछौँ, पुरै जङ्गल। ओए गाइस केराबारी आइपुग्यो, तर केराबारीमा चाहिँ मस्त पानी पर्दो रहेछ सिमसिम हल्का। अब हामी चाहिँ भिजिन्छ जस्तो लाग्दैछ। यो चाहिँ केराबारी बजार होइन, यहाँ चाहिँ पानी पर्दो रहेछ। अब हाम्रो चाहिँ घाम लागिरहेछ, यता चाहिँ पानी पो परिरहेको छ। ल केराबारी बजार यहाँबाट चाहिँ हामी यतातिर लाग्ने हो अब। इस, यता सब पानी परिरहेछ। यहाँबाट चाहिँ हामी चट्ट उँधो झर्ने हो अब। यहाँबाट चाहिँ चट्टसँगले जाने हो, ओह्रालो बाटो छ। न न न न न न, यहाँ चाहिँ अलिकति डेन्जरै छ, यस्तो छ। यहाँदेखि फेरि बब्बाल छ बाटो, केटाहरूले 150को स्पिड हाँक्ने ठाउँ बाटो है यो चाहिँ। उही पार्दै उडाउँछ केटाहरूले यहाँ चाहिँ। पहाड हेर्दै गाइस, पहाड काँडा हरिया मौसममा लाग्यो गाइस। अब पहाड चढ्यो, पहाड चढ्यो। हामी चाहिँ जाने क्रममा हौ गाइस, पानी परेर पानीले कुटो हामीलाई त बब्बाल। आमामामामा के साह्रो पानी परेको, बब्बाल पानी पऱ्यो बब्बाल, झनै कुटो पानीले पुरै पानी पर्दैछ। र पनि हामी हिँड्नु चाहिँ छोडेको छैनौँ। ल हामी चाहिँ यहाँ बस्ने हो अब चाहिँ ओभरै पर यहाँ बस्नुपर्छ। एट चिया खानु लाग्यौँ हामी चाहिँ।
खानुपर्छ चिया।
यसको चिया चाहिँ फेरि यो अरे आमामा, कालो मान्छे कालो चिया, मेरो चाहिँ दुध चिया।
कालो मान्छे कालै चिया खान्छु। खाएँ ल दाइ,
ल चिया खा, मुख बिगारिस् त पुरै।
तातो भयो नि त हौ दाइ।
अब चाहिँ फेरि थुक्पा खान आँटेको हामी चाहिँ बाटोमा भोक लागेर। चट्ट यसको यो मेरो चाहिँ प्लास्टिकको बटुको परेछ।
खाएँ ल।
खा मिठो छ।
त्यसलाई
ल हामी चाहिँ धरान आइपुग्न लाग्यो। अनि यहाँ चाहिँ चट्ट हामी यसो 5 मिनट गरौँ भनेर बिसाएको। यो चाहिँ धरान अब लगभग छिरिसक्यो है गाइज। अनि यहाँ चाहिँ अब यसो बस्यो, पानी चाहिँ यहाँ चाहिँ रोकिसकेको रहेछ। अनि धरानमा चाहिँ हल्का परे परे जस्तो मात्रै छ। यसरी हामी चाहिँ टक्कै यो त सबै भिजिसकेको छ नि, यो त ड्राइभर भिज नि, वाटर प्रुफ ज्याकेट रहेछ तर यसको केही छैन, भित्र भिजेको छैन।
गाह्रो छ हौ, गाह्रो छ। नै भिजेको छ अलिअलि।
ल है गाइस, म चाहिँ यो धरानको यो स्कुल आइसकेँ। ल यो कुन स्कुल हो? धरान छिरियो है, गाउँबाट धरान सहर आइयो।
आइसकेको
गाउँबाट सहर आउँदा त फिलै अर्कै हुँदो रहेछ हौ, बाइक त खतरा बनाएको छ त हौ।
धरान फेरि चाहिँ पानी परेपछि यस्तो खतरा देखिन्छ।
हो यहाँबाट दाहिनेतिर
दाहिने भन्न भने देब्रे भएको।
दायाँ मोड, दायाँ मोड, यहाँबाट दायाँ मोड, दायाँ मोड। ल गाइस, म चाहिँ अब दिदीको घरतिर जाँदैछु टक्कसँगले। धरान 15 हार्दिक स्वागत। गाइस म चाहिँ दिदीको घर आइपुगेँ चट्टसँगले। यो मेरो दिदीको घर, मकै लिएर आएको। ल यो चाहिँ दिदीको घर हो टक्क। यहाँ भेना चाहिँ नआउनु हुँदो रहेछ, अहिले भिडियो नगरौँ। आइज बुले, त्यो मकै चाहिँ लिएर आइज ल। ल है गाइस, भान्जी कता गयो? भान्जी के छ भान्जी? मेरो भान्जी ल भाग्यमानी हुने मेरो भान्जी। यो चाहिँ बिराई भएर यस्तो भएछ कि ल नि बस, लास्टै घिनलाग्दो भएछ यो पज्या।
अझ हेर्न घाउ आएर फेरि घाउ आएर नि
खोइ हाम्रो ट्विङ्कल भान्जी चाहिँ
कता रुममा होला मामा?
माइत कसैले यही हो, तिम्रो बुहारीले पठाइदिएको।
मकै
भइहाल्छ नि।
माथि जाउँ अब।
भान्जी के गर्दैछन्? बा भाग्यमान होइन हाम्रो हिरोनी भान्जी चाहिँ के गर्दैछ? स्कुल गएन आज?
मेरो स्कुल त छैन अब सन्डेदेखि, मेरो सन्डेदेखि मात्रै लाग्छ।
हाँ ए ल टिभीमा के हेरेको?
म गीत सुनेको।
ल ल है सुँगुरको खोर आइपुग्यो।
खै बढेको
कस्तो भयो यिनीहरूको सुँगुर हेर,
यस्तो भयो
यहाँ यस्तो बनाएछ। कुन चाहिँ मेरो चाहिँ उस्तै छ।
बिचको अलिक कलिलो सानो सानै थियो नि त, हामीले त कलिलो त छ बिचरा। अनि
यस्तो घिनलाग्दो किनेको यो
कस्तो हुन्छ
पैसाकै नाश मात्रै रहेछ यार, हतार गरेर किन। यो कहिले बढ्छ अब यो
कुन त नि अब
त? मेरो हेरेर त कस्तो भएको छ। छ्या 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 छ्या, यो माउ चाहिँ खै
बढ्छ होला नि त नि यो पनि बिस्तारै। यो त उठ्दैन, खान्छ सुत्छ, उठ्दैन हिँड्दैन धेरै।
दबाउँदै अलिकति यस्तो भएछ त।
कत्रो भयो नि, हग्न आँट्यो त्यहाँ, ए मुत्न आँटेछ।
ल गाइस यस्तो
सन्तोकी छ हौ, केही पनि गर्दैन,
यो हाइब्रिड चाहिँ ल तर खत्तम किनेछ यिनीहरूले,
राम्रो छैन हो। भेनाले।
छटुवा लिएर आएछ। यस्तो हुन्छ हाइब्रिड। ल यो चाहिँ धरानको भानी चोक के अरे घन्टा घर सिधै मासतिर जाउँ ल, मासतिर भानी चौकै गाइसकेको छ। अहिले चाहिँ हामी भानी चौक आइसक्यौँ, यहाँबाट हामी मासतिर जाने हो। के अरे
धरानको भिडियो बनाउनु भनेको यस्तो भ्यूहरू
हामी चाहिँ अहिले टक्क भानी चौकबाट मासतिर लाग्दैछौँ होइन। ल गाइस यो चाहिँ हाम्रो
अलिकति यसको बारे भन्छ।
तल भानी चौकबाट मासतिर जाने बाटो चाहिँ एकदम वान वे रोड हो। यो चाहिँ वान वे रोड हो। हामी चाहिँ अहिले वान वे रोडमा छौँ होइन। यहाँ चाहिँ जाने मात्रै गाडीहरू हुन्छ, आउने चाहिँ अर्को बाटोमा। अनि यो बाटोमा चाहिँ तपाईँको गाडी आयो भने चाहिँ फाइन परिहाल्छ है गाइस। एकदम हर्क साम्पाङले चाहिँ यो चाहिँ एकदम राम्रो काम गर्नुभएको छ हाम्रो मेयर साहबले। हामी चाहिँ अहिले वान वे रोडमा हिँड्दैछौँ, आनन्द छ। आनन्द भए पनि के अब भिडभाड त भइ नै हाल्छ होइन, र पनि अब ठिकै छ। हामी चाहिँ अहिले जिरो पोइन्ट आइपुग्न आँट्यो है गाइज। है जिरो पोइन्ट चोक आइपुग्यो है गाइज। यहाँबाट चाहिँ हामी अब दायाँ मोड हुन्छ फेरि। यो चाहिँ जिरो पोइन्ट चोक। यहाँबाट सिधै अब हामी मासतिर कहाँ जान्छौँ हामी? यहाँबाट चाहिँ अब यहाँबाट सिधै पहाड जाने बाटो हो। धनकुटा, हिले, भोजपुर, बाग्रीबास हुँदै हुँदै पहाडको बाटो। त्यहाँबाट नि लेफ्ट मोड है, अटो भएकोमा। यहाँबाट चट्ट हामी चाहिँ फेरि यता जान्छौँ। अब यहाँबाट हामी यता जान्छौँ, यहाँबाट उताबाट फेरि दाहिने मोड, यहाँबाट दाहिनेतिर हामी चाहिँ सिधै उताबाट आएर यताबाट आएको पछाडिबाट गाइज। यहाँबाट सिधै जाने हो।
आइपुग्यो हामी चाहिँ टक्क गाइज हाम्रो दाजुको घर। ल अहिले चाहिँ भर्खरै फेरि यता गरौँ ल। म चाहिँ अहिले चट्ट दाजुको घर आइपुगेँ। यो बुढा के गर्दैछ? चिथ्रा टर्कीलाई चाहिँ चट्ट चारो पानी गर्नु हुँदो रहेछ। दाजुकोमा आइपुगेँ टक्कसँगले। चिथ्रा टर्की यो लिएर आएको, यो तोरी टर्की चिथ्रा। के भाउजू चाहिँ
तलै छैन।
म त यता सिधै आएँ नि। ल टक्क आउने जाने क्रममा हाम्रो काइलालाई भेट भयो यहाँ चाहिँ फेरि।
ए दाजु ढोक।
ल ल ल ल भाग्यमानी हुनु। कहाँ हिँडिस् काइला?
बजार गएर आएको,
बजार गएर आएको?
गाडी सर्भिसिङ।
खोइ कुन गाडी? बाइक? बाइक के सर्भिसिङ गरिस् त?
गियर ओइलै खत्तम भएको फेर आएको।
के को ठुलो गाडी के यसको?
उसको ब्रेक ओइल हो।
हाँ यो बाइकको?
मर्कुदाको धेरै हो राखेको त छन्काएको, अस्ति रामपुर गएको ब्रेकै लाग्दैन हेर्नु ब्रेक।
अँ
अहिले देखाएर लिएको होइन।
टक्क। अनि सुँगुर कता बनाइस् त काइला?
हिँड्नु न हेर्नु उतिर खोर उ त खोर त हेरेर जान नि आउनु यार।
नजाने हौ म अब यता चाहिँ निस्किनु। हे नजाने हौ, पख्न एक मिनट पख्न। टक्क गाइज यो चाहिँ हाम्रो फुपाजुको बाइक हो। ओभर हुँदो रहेछ त एभेन्जर त। यो त अहिलेसम्म इन्जिन खोलेको छैन है। ल ल मेरो सानो भाइ खतरा छ है। आमामामा ल फेरि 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 फेरि। अनि तिमीहरू चाहिँ, तिमीहरू ल जताबाट भए पनि गर न। ल आमामामा ल ल ल फेरि फेरि फेरि। तिमीहरू सक्दैनौ, तिमीहरू सक्दैनौ।
अलिक यहाँ अलिक जस्तो यहाँबाट गर त, यहाँबाट राम्रो हुँदो रहेछ, यहाँबाट गर।
खतरा हान्दो रहेछ त सानो भाइहरूले त।
भाइ खतरा रहेछ है ल।
ल ल छिटो भाइ, छिटो छिटो।
भाइ त खतरा रहेछ।
यो सानो भाइ बरु खतरा रहेछ अरूभन्दा पनि। आमामा लु गाई हामी चाहिँ अब काम साम सकेर चाहिँ अब चट्ट फर्किँदै गरेको घरतिर। अब त्यस्तै हो होइन, जति डुले घुमे पनि लास्टमा घर त फर्किनै पर्छ। अब ल यहाँबाट चाहिँ वान वे रोड है गाइज।
अघि यो बाटो आएको हामी, अहिले यो बाटो जानुपर्छ।
अघि यताबाट आएको, हामी यताबाट जाने।
यो बाटो त हेर्नु फाइन हो अब।
यो बाटो गयो भन्दा फेरि ड्याङ्ग फाइन। ल हामी चाहिँ पानी चोकबाट चाहिँ चट्ट तलतिर झर्छौँ हामी चाहिँ। हामी चाहिँ यता जान्छौँ है गाइज। यो चाहिँ सिधै विराटनगर रोडतिर इटरीतर्फ लाग्यो। झलक दियो त टडकले त यार। चेन छाड्यो के गर्नु आयो अहिले त्यहाँ आएर। ल हाम्रो मामाहरूको चेकपोस्ट। यो चाहिँ हाम्रो साम्पाङ बढ्ने बढाउनु देख्न सक्नुहुन्छ तपाईँहरूले। तररा आमामा बाटो त भन्नुहुन्छ भने के हो के हो। यो हाम्रो तररा है गाइज। यो चाहिँ हाम्रो सुनिता नानाको एरिया है गाइज।
यहाँबाट चाहिँ चारवटा सुनिता नानाको एरियातिर जान्छ गाइस। हामी त तलको गाउँको पऱ्यौँ अनि हाम्रो एरिया होइन, हाम्रो नानाको एरिया हो। लु गाइस, हामी चाहिँ अब अब्बर भोक लाग्यो। अहिले चाहिँ 3 बजिसक्यो, बिहान 6 बजी हिँडेको। अघि थुक्पा खाइयो, चिया थुक्पा, त्यतिले अब अहिलेसम्म अडिएका छौँ। अनि टक्क हामी चाहिँ अब यहाँनिर टक्कसँगले सिकुटी चाउमिन खाने एक एक प्लेट, अनि घरतिर जाने है। ल हो, ल ल, हाम्रो चाहिँ आइसक्यो होइन।
हो, खानुपर्छ।
हाम्रो गाउँले भ्लगले चाहिँ यहाँ फोडेर पनि खानु लागिसक्यो।
खाए ल गाइस, हो भोक लागिरहेछ।
ल ल, डाइट खा अनि भरे गएर ड्याङ ड्याङ गोल हान्नु। अब अरू हान्नु भने छैन केटा, गोलै हान्ने हो तेरो अब।
हो, गर्लफ्रेन्ड छैन, यसो कोही हुनुहुन्छ भने म्याच गर्दा हुन्छ है। सिङ्गल हो, खाली छ।
ल मैले पनि अब यहाँ टक्क भरे अब खाने हो। यो चाहिँ मेरो, यो चाहिँ यसको। अब टक्क खाने हो। ल भोक चाहिँ बबाल लागिसक्यो है। ल भोलि घुम्लिन्छ त हौ। 3-4 दिन हुन्छ।
दाइलाई ज्वरो आएर दबाई किन्दै हामी लक्ष्मीका क्लिनिकमा।
भरे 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 चाउमिनले साफ बनायो। कति हो सिस्टर? एक खाएको
यत्रो दबाई दाइ।
3 दिन भयो ज्वरो आएको, अहिलेसम्म दबाई खाएको थिएँ। अब्बरै भयो क्या अहिले चाहिँ। मरे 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 निस्केको होइन नि, तर अब्बर पट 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 जिउ दुखेर मर्ने होला भयो।